यति बेला खुसीले।
जय माटो, जय माटो, जय माटो।
क ख ग को बाँकी छ। त्यस्तै पञ्चायत माध्यमिक विद्यालय टोल राणा गरिसकेका छौँ, जसको परिणाम चाहिँ म अब भन्न गइरहेको छु। अहिलेसम्म 80,552 मत गणना गरिसकेको अवस्था छ भने कुल सदर मत चाहिँ 76,521 रहेको छ। कुल बदर मत 4,031 रहेको छ। अनि कुन उम्मेदवारले कति पाउनुभयो मत पाउनुभयो भन्ने बेहोरा चाहिँ बेहोरा यस्तो छ। सूर्यले 5,687 मत प्राप्त गर्नुभएको छ सूर्यको उम्मेदवारले। रोगको उम्मेदवारले 3,609, पाँचकुने ताराको उम्मेदवारले 5,874, घन्टेको उम्मेदवारले 23,863 मत प्राप्त गर्नुभएको छ। हलोको 1,304, ढल्केको छाता 52, मादल 60, कुखुराको भाले 45, गिटार 111, घर 27, डाब सहितको खुकुरी 79, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 78, ढाका टोपी 70 रहेको अवस्था छ। यसै गरी अञ्जलीमा रहेको माटो 34,341 मत आएको छ। घोडाको 15 मत आएको छ। गोलो घेराभित्र टुप्पा भएको गुलाबको फुल 88 मत प्राप्त भएको छ। फलिरहेको बिजुलीको सिङ 573 मत, सखिया जाँतो घोडाको 14 मत, गोलो घेराभित्र टुप्पा भएको गुलाबको फुल 14, सखिया जाँतो 179, मोबाइल 45, कैँची 9, कप र प्लेट त्रिभुज। अब
ल यो नानी त रुयो त।
जमुना क्रीडा जनता मावि तारा
खुसीको आँसु है यो चाहिँ फेरि है।
ल यति बेला चाहिँ माटाका समर्थक एकजना सानो जेन्जी बहिनी रुइसकेका छन् अहिले।
होइन, उता उता सुट्दैछ बिचरा, खुसीको आँसु हो तर यो चाहिँ।
ल अहिले माटोको जित पक्का हुने भइसके पछाडि यति बेला खुसीले।
ख र खको
जय माटो, जय माटो, जय माटो।
ख ख ग को बाँकी छ। त्यस्तै पञ्चायत माध्यमिक विद्यालय टोल।
ल दर्शक यति बेला अझै पनि ल अहिले अझ यति बेला चाहिँ माटोको क्रेज बढिरहेका छन् र सबैजना।
हामी विदेशी हस्तक्षेप हुन हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षले दिनुहुन्न। जित सफल भइसक्यो। जित कसको? श्रमदाताको। ल ल ल, सक्दो सेयर गरौँ, लाइक गरौँ, कमेन्ट।
ल अझै पनि उहाँहरू उत्साहितका साथ यति बेला अझै हल्ला गर्दै बसिराख्नुभएका छन्। कतिखेर जितको विजय र्याली गरौँ भन्ने उहाँहरूलाई उत्सुकताका साथ उहाँहरू बसिराख्नुभएका छन्।
सुरुवात आर्यन राईले गरेको हो। खोटाङबाट। धन्यवाद खोटाङ जनतालाई, धन्यवाद।
ल ल ल ल दर्शक मित्र, आज चाहिँ हामीसँग हुनुहुन्छ संस्कृति पार्टीका सदस्य, उहाँसँग हामी कुरा गर्नेछौँ। अहिलेसम्मको चुनावी माहौल कस्तो छ र केसम्म भइरहेछ र यसको अवस्था के छ भन्ने बारेमा। नमस्कार हजुर,
नमस्ते।
के छ अहिले संस्कृति पार्टीको जित सुनिश्चित भइरहेछ कि के छ, सम्भावना के छ अहिले?
अहिले 11 बजीको यो जुन अपडेट छ नि, त्यसोमा चाहिँ अब हाम्रो जित भइसकेको छ,
अहिलेसम्म।
पक्का पक्की भइसकेको छ। अब हामीले चाहिँ विजय उत्सव मनाउनको लागि चाहिँ अब हाम्रो पार्टी अध्यक्षले सल्लाह दिनुहुन्छ, त्यो अनुसार। अन्त यो हाम्रो जुन समानुपातिकको छ, अब त्यसलाई चाहिँ कस्तो प्रकारले के गर्ने, अहिले गर्ने या रेगुलर जाने भन्ने कुरोमा चाहिँ हाम्रो अध्यक्षज्यूले अब हाम्रो यो पार्टीको तर्फबाट केही उहाँले सल्लाह सुझाव दिनुहुन्छ, त्यो अनुसार चाहिँ हाम्रो विजय उत्सव हुन्छ।
अब आज तपाईँको सुनिश्चित त अहिलेसम्म त छँदैछ, संस्कृति पार्टीले जित्यो भने आज विजय जुलुस मनाउनुहुन्छ तपाईँहरूले?
होइन, यो त अब हाम्रो के हो भनेदेखि सुरुको भर्खर जन्मेको हाम्रो पार्टी हो।
हो।
यो जन्मेको अवस्थामा यो तपाईँको 3 महिना 4 महिना पनि भएको छैन, त्यो 4-5 वर्षको त पुरै छोडिदिउँ र भर्खर जन्मिएको एउटा सानो बालक नानी हो। यो नानीले पनि आज त्यो स्थानमा टेकेको छ जहाँ कमलको फुलै फुल छ, जहाँनिर त्यो पानी उम्रेको ठाउँमा दुधै दुध उम्रिदियो क्या। अनि एकदमै अब यो सुरुवातको चरण हाम्रो एकदमै राम्रो छ।
एउटा सूचना, यो
सर, अहिले देशैभरि घन्टीमय भइरहेको अवस्था छ होइन, घन्टीले निकै अहिले देशव्यापी रूपमा चाहिँ बृहत रूपमा एउटा माहौल बनाइरहेछ, जित्दै आइरहनु भएको छ उहाँहरूले। अहिले धरानमा जित्न घन्टीले नसक्नुको कारण के हो, अलिकति के जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ यसो हो, अहिले देशै घन्टीमा बनेको छ भनेर विभिन्न फेसबुक मार्फत है, न्युज मार्फतहरू आइरहेको छ। धरान चाहिँ जस्तै हर हालतमा पनि यहाँनिर घन्टीमय हुँदैन, सचेत छ यहाँको जनताहरू, सचेत नागरिक हो र सचेत पनि अरूलाई अझै धरानबाटै सुरुवात गरेको छ कि नेपालभरि चाहिँ सचेत बनाउनको निम्ति लागि परेको छ। किन भन्दाखेरि वास्तविक कुरा के छ भनेदेखि घरभित्र बसेर आफ्नो घर मेचीमा छ महाकालीमा घरभित्र बसेर फल्नाले यसो गर्दै थियो मैले देखेँ भनेर टिभीमा हेरेर फेसबुकमा आएको भरमा लागि पर्नु हुँदैन। वास्तवमा नेपालभित्र के भइरहेको छ त अहिले, नेपालभित्र के चाहिँ भइराखेको छ त्यो कुरोलाई चाहिँ मध्यनजर चाहिँ अबको आम नेपाली जनता चाहिँ जाग्नुपर्छ क्या। जबसम्म जाग्दैन यो मुलुक नि बेच्छ, बेचिदिन्छ, डढाइदिन्छ। यो कुरोको चाहिँ चेतना नभइसकेपछि त मान्छे त त्यो भेडा जस्तो त हो। एउटा अगुवा भेडा चाहिँ गएर हाम फाल्यो भनेदेखि पछाडिको सुरु सुरु हाम फाल्ने क्या। मस्तिष्क पटलमा जुन जति क्यापासिटी छ नि त्यो अनुसार मात्रै सबै बोल्ने पनि हो, गर्ने पनि हो। जति तागत छ नि त्यो तागत अनुसार चाहिँ मान्छेले चाहिँ आफ्नो गर्ने हो। त्यसै कारणले चाहिँ
भनेपछि अहिले नेताभन्दा पनि जनता सचेत हुनु जरुरी छ, जनताहरू अझै नसुध्रिएको अवस्था हो।
मेरो भन्नु खास कारण चाहिँ फेरि पनि जनता यो देशमा सुध्रिएन भनेदेखि नि, जस्तै रसिया र अहिले पहिलाको युद्ध यो युक्रेनको भएको थिएन त, स्थिति त्यही दोहोरिन्छ क्या। नेपाललाई पनि त्यही स्थितिमा ल्याइसकेको छ नि। अरे एमसिसीको आवाज कसले उठाउने, अब कसले चाहिँ उठाउने? यदि जनताले उठाएन भने एउटा हर्क साम्पाङ उठाउने, हर्क साम्पाङलाई धराने जनताले साथ दिएर चाहिँ आज अब सांसद भवनमा प्रवेश गर्दैछ। सांसदीय दलको नेता पनि हो, पार्टीको नेता पनि हो। अरूले त्यो पुलपिटमा त्यो स्पिकर त्योमा गएर बोल्दाखेरि 5 मिनट पाउँछ, हर्क साम्पाङले 1 देखि 1.5 घन्टा पाउँछ। संविधानले दिएको धारा बमोजिम उसले बोल्न पाउँछ।
यहाँ हाम्रो
जस्तो अन्य ठाउँमा अन्य क्षेत्रमा तपाईँहरूको पार्टीबाट उठाउनु भएका जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरू अलिकति कमजोरी भएर हो या त्यो क्षेत्रका अन्य क्षेत्रका जनताहरूले चाहिँ नेपाली जनताहरूले चाहिँ माटोलाई नबुझेको हो, नचिनेको हो, के आकलन गर्नुभएको छ?
हाम्रो जति पनि पार्टीको तर्फबाट उठाएको थियो उहाँहरूको कमजोरी चाहिँ होइन, पिटिक्कै समय छोटो थियो, उठाउनु पर्ने स्थिति थियो। जो चाहिँ अलिकति अग्रसरता देखायो, म राष्ट्र बनाउँछु, राष्ट्रको निम्ति म चाहिँ घुसखोरहरू गर्नु दिँदिनँ म पक्का भनेर उहाँहरू निस्किनु भएको थियो। त्यो समय छोटो भएको कारणले गर्दा पनि जनताले बुझ्न समय पाएन क्या। मैले अघि पनि भने जनता सचेत हुनुपर्छ, हुनुको लागि चाहिँ हर्क साम्पाङ धरानदेखि सुरुवात गरेको छ, हर्क साम्पाङ मेरो हर्क साम्पाङले भने त्यो समय ढिलो भयो।
हो हो।
अब।
कम्ती समयमा धेरै काम गर्नुपर्ने थियो, त्यसै कारणले जनताले बुझेन, अब बुझ्नेछ। किन भन्दाखेरि यो राष्ट्र त तपाईँको संविधान भवन, सर्वोच्च अदालत कसले जलायो होला त? एमसिसी कसले साइन गरेको छ? एमसिसीको पारित गर्दाखेरि त्यहाँको प्रत्येक एमसिसीको पन्ना पन्ना बुँदा बुँदा त्यो नेताहरूले पढेको छ? म यही प्रश्न गर्न चाहन्छु क्या। त्यो एमसिसीको जुन पास गर्दाखेरि त्यहाँनिर जुन चाङ लागेको हुन्छ त्यो त एक एकवटा पन्ना पन्ना पढेर अध्ययन गरेर मात्र त्यो साइन गर्नुपर्छ नि त। भनेर कुन बुँदामा के लेखेको छ त, त्यसले भरिपरि आउँदाखेरि नेपालको कानुनभन्दा माथि उठ्ने खालको त्यो एमसिसीमा लेखेको बुँदा पढेको छ त? छैन नि। त्यस कारणले यो कुरोलाई चाहिँ नबुझिकन जुन साइन गरेको थियो, यो विषयवस्तुमा चाहिँ हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षले चाहिँ आवाज उठाएको क्या।
अघि छ। हो।
जब यो कुरा बुझ्दैन जनतामा चेतना हुँदैन नि, यो राष्ट्र यो मुलुक बेच्छ क्या। यहाँको प्रहरीदेखि लिएर यहाँको आर्मीसम्मलाई पनि यिनीहरूले आफ्नो पन्जामा लाएर राखेर चलाइरहेको छैन त। प्रहरी र आर्मी भनेको देशको हुनुपर्छ क्या हो। वास्तवमा नेपालको आर्मी नेपालको प्रहरी भन्ने कुरो यहाँको आर्मी प्रहरीहरूलाई चाहिँ फिल हुनु दिएको छैन क्या हो। म आर्मी हो पक्का, म नेपालको आर्मी हो, म नेपालको पुलिस हो भनेर हिम्मतको साथ आँटको साथ बोल्नु पनि सक्नुपर्छ क्या। पन्जामा राखेर अधीनमा राखेको छ क्या। सर्वभौम यो एउटा स्वाधीन राष्ट्र हो नि त, यसै कारणले नेपाल तल परेको।
जस्तो छ अहिले तपाईँहरूको संस्कृति पार्टी नयाँ पार्टी छोटो समयमा ठुलो फड्को मारेको एउटा पार्टी पनि भनेर चिनिने छ अहिले छोटो समयमा। अहिले संस्कृति पार्टीबाट तपाईँहरूकै पार्टी अध्यक्ष प्रधानमन्त्री बन्न त पाउनु भएन योचोटि, तर अब अर्कोचोटिको लागि फेरि फेरिको लागि संस्कृति पार्टीको सम्भावना कतिको देख्नु भएको छ?
मैले अघि पनि भने है, त्यो संवादलाई फेरि म दोहोऱ्याउन चाहन्छु। 3 महिना पनि पुगेको छैन श्रम संस्कृति पार्टी स्थापित भएको, जन्मिएको अघि यो पार्टी जन्म, यो पार्टीको नामाकरणदेखि यो पार्टी स्थापित गर्ने नै हर्क साम्पाङ हो क्या।
हो, तपाईँको राष्ट्रिय पार्टी त लगभग बनि नै सक्यो भन्दा पनि हुन्छ, बनि नै सक्यो भन्दा हुन्छ।
राष्ट्रिय पार्टी त बनि नै सक्यो। यो थोरै समयमा धेरै कामहरू गर्नुपर्ने थियो। अब यो राष्ट्रमा सदनमा जब जान्छ नि, प्रधानमन्त्री होस् या गृहमन्त्री जुनसुकै होस्, जतिसुकै विद्वान भए पनि, जतिसुकै आफ्नो के अरे पकड बनाएर गए पनि, एउटा मान्छेले त्यो एउटा माछाको दाम कति होला त, तर त्यो एउटा काँडा अड्किदिन्छ नि, त्यो हाम्रो अध्यक्षज्यूले भन्नु पनि भएको छ, एउटा काँडा अड्किदिन्छ नि त्यही काफी हो क्या।
हो,
सुन्नुमा के छ भन्नुमा छ, सुझाउनेमा के छ बुझाउनेमा छ। सुन्नुमा भन्नुमा भन्दा पनि भनेको कुरो चाहिँ सुन्नुमा छ क्या हो। सुन्नुपर्छ पहिला, सुनेर चाहिँ मस्तिष्क पटलमा लगेर त्यो कुरो हो कि होइन भनेर पक्का अध्ययन गर्नु पर्यो, फिजिकली त्यसलाई चाहिँ आफूले छुनु पर्यो।
मतलब तपाईँको मतलब तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङ एक्लै सांसद भवन छिरे पनि, उहाँ एक्लै जानुभयो भने पनि सांसद भवन उहाँले कब्जा गर्न सक्नुहुन्छ।
मैले भन्नु खोजेको कुरो चाहिँ हर्क साम्पाङले उनीहरू 10जना होस् एउटै काफी हो क्या। मैले भन्नु खोजेको कुरो चाहिँ माछाको काँडा जब घोक्रोमा अड्किन्छ नि, कि त्यो मान्छे मर्छ कि त्यसलाई चिरेर निकाल्नु पऱ्यो नि, भनेपछि बेलैमा चाहिँ त्यो काँडालाई चाहिँ चिन्नु पऱ्यो क्या। राष्ट्रको निम्ति निस्केको छ, राष्ट्र बनाउँछु भनेर निस्केको छ। आज यो देशको स्थितिमा यो देश सम्हाल्छु भनेर निस्केको हो।
भनेपछि हर्क साम्पाङ त्यो काँडा त्यो सिन्का बनेर भ्रष्टाचारीको घाँटीमा अड्किन सक्छ भन्नु खोज्नु भएको
मैले भन्नु खोजेको त्यसको पाटो थुप्रै छ। जस्तै सदनमा गएर बोल्दाखेरि कुनै कुरा पारित गर्दाखेरि है, एउटा हर्क साम्पाङ बोल्दाखेरि हर्क साम्पाङको कतिजना मन्त्रीहरू छ, अब उनीहरू त पुरा एकदम बहुमतको सरकार बनाइसकेपछि उनीहरूले टेर्ने कुरो आउँदैन, उनीहरूले संविधान उ गर्ला, के अरे चेन्ज गर्ला।
हो।
तर माथि जब माथिल्लो सदन चलाउँछ नि, त्यति बेला विपक्षी दलले भनेको जुन रुलिङ हुँदैन नि, त्यो चाहिँ पाउँदैन।
हो,
फेरि अन्तर्राष्ट्रिय क्षेत्रले पनि हेरिरहेको हुन्छ। कानुन बमोजिम जब चल्दैन भने देशको फेरि त्यो विघटन भएर जान्छ क्या, अराजकता फैलेर जान्छ क्या। त्यसै कारणले हर्क साम्पाङ एउटै काफी हो र प्रत्येक यो देशको नेपालीहरू सबै हर्क साम्पाङ हुनुपर्छ। भ्रष्टाचार जिरो, भ्रष्टाचार जिरो हुने बित्तिकै यो राष्ट्र पक्का नै माथि उठ्नेछ। मैले अघि नै भने यो देशमा शासन चलायो नि पक्का पुलिसलाई पुलिसको फिल हुनु दिएन, आर्मीलाई आर्मीको फिल हुनु दिएन क्या। त्यसै कारण म भन्न चाहन्छु यो देशमा जनताको हुनुपर्छ, यो देश कानुनको हुनुपर्छ। कानुनलाई हातमा राखेर गोजीमा राखेर जे पनि गर्न लाँदाखेरि देश कहाँ कुन स्थितिमा जान्छ भन्नु त।
हस्, धन्यवाद टाइमको लागि।